म मेरै इक्जाम्पल लिनु ल। तपाईँहरू एडिक्टेड भए तापनि, एडिक्टेड नभए तापनि, सबै त म भन्दिनँ, तर तपाईँहरूमध्ये म्याक्सिममभन्दा धेरै कुराहरू मैले बिगारेर आएको छु। तपाईँहरूमध्ये धेरैजनाको भन्दा मेरो रिलेसनसिप मेरो फ्यामिली मेम्बर्सहरूसँग एकदमै नराम्रो हुनसक्छ है। अस्ति पनि मैले तपाईँलाई भन्दै थिएँ, धेरै वर्षदेखि म मेरो आफ्नो भाइसँग बोल्दिनँ। म बोल्दिनँ के भन्नु, भाइ मसँग बोल्दैन भनौँ न। म बोल्दिनँ त के भन्नु, भाइ मसँग बोल्दैन। अनि तर पनि म यो गिल्टबाट म राम्रो भएको कारणले गर्दा अथवा त्यो अघिको अक्षय कुमारको इक्जाम्पलमा जस्तो लाज नभएको कारणले गर्दा होइन कि, तर म मेरो जीवनमा परिवर्तन ल्याउन प्रयास गर्दैछु, त्यस कारणले गर्दाखेरि यो गिल्टको भारी म बोकेर हिँड्दिनँ। म मेरो बलले, मेरो शक्तिले म के के गर्न सक्छु, त्यो कुराले मेरो लाइफ अनि त्यसपछि तपाईँहरूको लाइफमा पनि के के चेन्जेस ल्याउन सकिन्छ भनेर म मेहनत गर्दैछु। त्यस कारणले मलाई गिल्टले थिच्दैन। तपाईँहरूभन्दा धेरै कुरा बिगारेर आगो लगाएर आएको हो म पनि। तर अहिले म किन लाज मान्दिनँ, अहिले मलाई कसैले ट्यापे हो भनेर भन्यो भने मलाई केही पनि फरक किन त्यसले पर्दैन भने यो चिजलाई परिवर्तन गर्नको लागि म केही गर्दैछु। कुरा बुझ्नु भइरहेछ कि छैन? सबैभन्दा डेन्जरस अवस्था कब, कुन बेलामा हो भने तपाईँलाई कुनै चिजले गिल्ट लागिरहेछ, कुनै चिजले गर्दा लाज लागिरहेछ, हीनता बोध छ मनमा, तर त्यो चिजलाई परिवर्तन केही पनि नगरिकन तपाईँ खालि त्यसमै डुबेर मात्रै बसिरहनु भएको छ। बाहिर हेर्दा बोले पनि, हाँसे पनि, फ्यामिली मेम्बर्ससँग जसो जे जे गरे पनि, तर मनमा तपाईँ त्यो बोझ तपाईँको मनमा तपाईँ राखेर बसिरहनु भएको छ। अनि कसैले त्यहाँनिर छ्यास्स अलिकति भन्ने बित्तिकै तपाईँलाई झन् धेरै लाज हुन्छ, अनि तपाईँ झन् धेरै टाढा हुनुहुन्छ, अनि झन् धेरै आइसोलेसनमा जानुहुन्छ। एकदमै डेन्जरस एटिट्युड हो आइसोलेसन भनेको। Human beings are social animals भन्छ है, भनेको मानिस भनेको चाहिँ सामाजिक प्राणी हो भनेर भन्छ नि। यो यत्तिकै भनिदिएको होइन कि, यसको इम्पोर्टेन्स छ कि, रियालिटीमा एकदमै धेरै इम्पोर्टेन्ट रहेछ कि, मलाई पनि थाहा थिएन। यति धेरै इम्पोर्टेन्ट छ कि तपाईँ एउटा बाबालाई तपाईँले जङ्गलमा भेट्नुभयो भने त्यो बाबा पनि एक्लो छैन कि, उसँग तपाईँले बोल्नु भएको छ कहिलेकाहीँ? हाम्रो छ नि लाइफ ड्यामेज बाबा, गफ सुन्नु भएको छैन होला नि टिकटक सिकटक युट्युब सिट्युबतिर। लाइफ ड्यामेज बाबा थाहा छैन, यहाँ दिने उहाँ दिने भन्ने के त, सुनेको छ कि छैन? अनि यस बाबाहरूसँग तपाईँले गएर बोल्नु भयो भने तपाईँले के कुरा रियलाइज गर्नुहुन्छ भने उसले आफ्नो माइन्डसेट यस्तो बनाएको छ नि, उस दिनभरिमा एकजना व्यक्तिलाई पनि उसले भेट्दैन। हुन त ऊ पनि मान्छे हो अनि ऊ पनि सामाजिक प्राणी हुनुपर्ने थियो नि, होइन र? तर उसले आफ्नो माइन्डसेट यस्तो बनाएको छ कि तपाईँले उसँग बोल्नुभयो भने यो रुख, यो हाँगा, यो पात अनि यो बाँदर अनि यो चरा, यो सबैजना मेरो साथीहरू हुन्, सबैमा ब्रह्मको वास छ अनि यिनीहरू सबैजना मेरो साथीहरू हुन्, परमात्मासँग मसँगै हुनुहुन्छ, त्यस कारणले म एक्लो छुइनँ भन्छ उसले। भनेपछि ऊ एक्लो छुइनँ, ऊ एक्लो छैन कि, किनभने आइसोलेसनमा जाने अथवा एक्लोपन भनेको त एक्लो हुने भनेको फरक। जस्तो अहिले तपाईँहरू सबैजना बस्नु भएको छ, म एक्लो यहाँ उभिएको छु भने जस्तो। एक्लोपन भनेको चाहिँ कस्तो भने भावना हो नि, दिमागभित्रको कुरा हो नि। एक्लोपन भनेको त हामी सबैजना यहाँ बसिरहेछौँ, तर पनि धेरैजना तपाईँहरूमध्ये एक्लै हुनुहुन्छ कोही कोही। मैले भने बुझ्नु भइरहेछ नि, सबैजना यहाँ बस्नु भइरहेछ, तर पनि यत्रोजनामा त भाँड भैलो हुनुपर्ने नि होइन, तर पनि उसको मनभित्र ऊ टोटल्ली एक्लो छ कि। यो टोटल्ली एक्लो भएको अवस्था किन डेन्जरस छ भने मान्छे एक्लो हुनलाई डिजाइन्डै होइन, त्यस कारणले उसले अब केही न केही चिजसँग आफूले सम्बन्ध बनाउन खोज्छ कि। कुरा बुझ्नु भइरहेछ? जसरी त्यो बाबाले, जङ्गलमा बसेको बाबाले परमात्मासँग सम्बन्ध बनाउन खोज्यो अनि उसले आफ्नो त्यो एक्लोपनलाई हटायो नि त त्यहाँबाट। त्यसै गरी हामीले पनि कुनै समय धेरै वर्ष अगाडि चाइल्डहुडमै हुँदाखेरि हामीले जब एक्लो फिल गऱ्यौँ, त्यतिखेर हामीले कुनै बिहेभियरसँग, कुनै ड्रग एडिक्सनसँग, कुनै नेगेटिभ सोच्ने तरिकासँग हामीले रिलेसनसिप बनाएछौँ। कुरा बुझ्नु भइरहेछ? नराम्रो मान्छे हामीहरू होइन, तर त्यो एक्लोपन हाम्रो मनमा जब आयो त्यसलाई डिल गर्ने कसरी भनेर हामीलाई तरिका आएन। त्यस कारणले गर्दाखेरि कतिजना व्यक्तिहरूले यहाँ के गर्नुभयो, एल्कोहलसँग रिलेसनसिप बनाउनु भयो,